सम्पूर्णमा नमस्कार। यदि दैनिक समोसाको सेवन गर्दै हुनुहुन्छ भने भिडियो अवश्य हेर्नुहोला। यो भिडियोमा समोसाले कसरी हाम्रो स्वास्थ्यमा गम्भीर समस्या उत्पन्न गरिरहेको छ यसको बारेमा डिटेलमा कुराकानी गर्नेछौँ। भिडियो अत्यन्त जानकारीमूलक छ, यसलाई पुरै हेर्नुहोला। च्यानलमा यदि नयाँ हुनुहुन्छ र मलाई केही सहयोग गर्न चाहनुहुन्छ भने यो च्यानललाई सब्सक्राइब गरिदिनुहोला। सबभन्दा पहिले हामी समोसामा के के रहेको छ यसको बारेमा कुराकानी गर्छौँ। त्यस पछाडि यसले हाम्रो शरीरभित्र कसरी नकारात्मक असर पारिरहेको छ त्यसको बारेमा कुराकानी गर्छौँ। समोसाभित्र मुख्य चारवटा कुरा रहेको हुन्छ। सबभन्दा पहिलो यसमा रहेको हुन्छ प्रशस्त मात्रामा सेचुरेटेड फ्याट, दोस्रो यसमा प्रशस्त मात्रामा ट्रान्स फ्याट रहेको हुन्छ, तेस्रो यसमा मैदा रहेको हुन्छ, चौथो यसमा आलु रहेको हुन्छ। यही चारवटाको कम्पोजिसनले हाम्रो समोसा तयार हुन्छ। एउटा मिडियम साइजको समोसा यदि भेज हो भने त्यसमा लगभग 150 देखि लिएर 200 सम्म क्यालोरी रहेको हुन्छ। त्यही समोसा यदि चिकनले बनाएको छ भने त्यसमा 300 भन्दा बढी क्यालोरी रहेको हुन्छ। यदि त्यही समोसा पनिरबाट बनेको छ भने यसमा 350 भन्दा बढी क्यालोरी रहेको हुन्छ। यसरी तपाईँ कुन किसिमको समोसाको सेवन गर्दै हुनुहुन्छ आफ्नो क्यालोरीको मापन आफै गर्नुहोला। अब हामी कुराकानी गर्नेछौँ कि कसरी यसले हाम्रो स्वास्थ्यमा गम्भीर समस्या उत्पन्न गरिरहेको छ। एउटा समोसाभित्र लगभग लगभग 20 ग्राम सेचुरेटेड फ्याट रहेको हुन्छ र विभिन्न अनुसन्धानका अनुसार एउटा समोसाभित्र 3.3 ग्राम ट्रान्सफ्याट रहेको हुन्छ। हाम्रो शरीरलाई प्रतिदिन बढीमा 2.2 ग्राम ट्रान्सफ्याट चाहिन्छ। त्योभन्दा बढी हाम्रो शरीरलाई जरुरी हुँदैन। यदि त्योभन्दा बढी भयो भने यसले हाम्रो स्वास्थ्यमा समस्या उत्पन्न गर्छ। तर हामी एउटै समोसामा 3.3 ग्राम ट्रान्सफ्याट लिइरहेका छौँ। धेरै कम यस्ता व्यक्ति हुन्छन् जसले सिङ्गल समोसा एकचोटिमा प्रयोग गर्नुहुन्छ अथवा खानुहुन्छ। धेरैजसो व्यक्तिहरूले दुईवटा समोसा कम्तीमा सेवन गर्नुहुन्छ। यदि दुईवटा समोसा हामी दैनिक सेवन गर्यौँ भने लगभग 6.5 ग्राम जति ट्रान्सफ्याट हाम्रो शरीरभित्र गयो। हाम्रो शरीरलाई बढीमा 2.2 ग्राम जति चाहिन्छ, योभन्दा बढी हाम्रो शरीरलाई चाहिँदै चाहिन्न। योभन्दा बढी हुने बित्तिकै यसले हाम्रो स्वास्थ्यमा समस्या उत्पन्न गर्छ। अब जब हाम्रो शरीरमा ट्रान्सफ्याट र सेचुरेटेड फ्याटको मात्रा बढ्छ, सबभन्दा पहिले यसले हाम्रो मुटुलाई बिमार गर्न सुरु गर्छ। यसले हाम्रो रगत नलीलाई साँग्रो बनाउन सुरु गर्छ, किनभने यो रगत नलीको भित्री भागमा गएर जम्मा हुन थाल्छ, जसको कारणले हाम्रो रगत नलीहरू कडा हुन थाल्छ। यसैको कारणले मुटुभित्र रहेका जुन रगत नलीहरू छ त्यो पनि कडा हुन थाल्छ, त्यो पनि ब्लक हुन थाल्छ। यो प्रक्रिया निरन्तर रूपमा चलिराख्यो भने मुटुमा अत्यधिक मात्रामा दबाव उत्पन्न हुन्छ। दबावका साथ मुटुलाई काम गर्नुपर्ने हुन्छ। फलस्वरूप एक दिन यस्तो अवस्था आउँछ मुटुमा गम्भीर स्वास्थ्य समस्या उत्पन्न हुन सक्छ। यति मात्रै होइन, यसले रगत नलीलाई ब्लक गर्न सक्छ, जसको कारणले हाम्रो मुटुमा घात हुन सक्छ, यानि कि हार्ट एट्याक हुने सम्भावना हुन सक्छ। मुटुभित्र अन्य विभिन्न किसिमको स्वास्थ्य समस्या उत्पन्न हुन सक्छ। त्यसकारण यदि आफ्नो मुटुलाई जोगाउन चाहनुहुन्छ, रगत नली सधैँ तपाईँको सफा रहोस् भनेर चाहनुहुन्छ, ब्लड प्रेसरको समस्या उत्पन्न नहोस् भनेर चाहनुहुन्छ भने यो जुन बजारमा पाइने समोसा छ यसको सेवनलाई बन्द गर्नुहोला। यसलाई निरन्तर रूपमा कहिले पनि सेवन नगर्नुहोला। अत्यधिक सेवन गर्न मन लाग्यो भने लामो अवधिको अन्तरालमा यसलाई एउटा अथवा दुईटा सम्म सेवन गर्न सक्नुहुन्छ। दोस्रो यसको सबभन्दा ठुलो नोक्सान भनेको यसमा प्रशस्त मात्रामा फ्याट रहेको हुन्छ र यसमा क्यालोरी रहेको हुन्छ। यो दुईटाको कारणले यसले हाम्रो वजनलाई बढाउन सक्छ। यदि आफ्नो वजनलाई कन्ट्रोल अवस्थामा राख्न चाहनुहुन्छ भने यसको सेवनलाई बन्द गरिदिनु होला। तेस्रो, यसमा प्रशस्त मात्रामा मैदा रहेको हुन्छ, जसको ग्लाइसेमिक इन्डेक्स जहिले पनि हाई हुन्छ। र दोस्रो, यसमा आलु रहेको हुन्छ, त्यसको पनि ग्लाइसेमिक इन्डेक्स हाई हुन्छ। जब हामी एउटा समोसाको सेवन गर्छौँ, यसले रगतभित्र ग्लुकोजको मात्रालाई बढाउने कार्य गर्छ। ग्लुकोज ह्वात्तै बढाउने घटाउने काम निरन्तर रूपमा भइराख्यो भने यसले हाम्रो शरीरभित्र डायबिटिजको जोखिमलाई निम्त्याउने कार्य गर्छ, यानि कि मधुमेहको रोगी बनाउन सक्छ। त्यसकारण यदि डायबिटिजको जोखिमबाट बच्न चाहनुहुन्छ, वजनलाई नियन्त्रण अवस्थामा राखिरहन चाहनुहुन्छ, आफ्नो शरीरलाई कम्प्लिट रूपमा निरोगी र स्वस्थ राख्न चाहनुहुन्छ, सबभन्दा बढी आफ्नो मुटुलाई सधैँभरि निरोगी र स्वस्थ बनाइराख्न चाहनुहुन्छ, मुटुमा कुनै पनि किसिमको खतरा उत्पन्न नहोस् भनेर चाहनुहुन्छ भने समोसाको सेवनलाई तत्काल बन्द गर्नुपर्छ। आशा गरेको छु यो भिडियोले पक्कै पनि तपाईहरुले धेरै हदसम्म लाभ पुर्याउनेछ। यदि भिडियो राम्रो लागेको छ भने यसलाई लाइक गर्नुहोला, धेरैजनाको बीचमा यसलाई सेयर गरिदिनु होला। धेरै धेरै धन्यवाद, नमस्कार।